Hello hello guys, good morning, bom dia. आज चाहिँ ड्याडीको छुट्टी, हामी हल्का लेटसम्म सुत्यौँ। अनि मेरी सानी छोरी चाहिँ उठेर मस्त खेल्दैछिन्, अनि ठुली छोरी चाहिँ टिभी हेर्दै साइकल चलाउँदै गर्दैछिन्। अल्ला भन्देऊ, bom dia भन, tudo bem भन, tudo bem। अनि यसै गरी ड्याडी चाहिँ कहाँ जानु लाग्यो ड्याडी?
कफी खाएर आउनु।
कफी खाएर अनि
पिएर, कफी पिएर।
मलाई ल्याइदिनुहुन्छ कि नै?
के अरे के? Café com leite?
No, Cappuccino.
के? Cappuccino?
Sim.
Tá.
Tá bom? Tchau.
Hi.
Tchau.
Tchau.
आज मेरो प्रिन्सेसले छुट्टी बाँधेको छ। कति राम्री भएको त छुट्टी बाँधेर। I love mamma mamma. अनि मामुले के बनायो छोरी? ब्लग बनायो भन, भ्लग बनायो। अनि तिमीलाई भ्लग बनाउन मन लाग्छ हो? हो ड्याडी नि बेबीलाई भ्लग मनपर्छ? भ्लगमा के के भन्ने रे? होला त्यो दुबई भन, बोन्दिया भन, बोन्दी। अनि बेबी तिमीलाई 1 2 आउँछ? ल 1 2 सुनाउ त।
1, 2, 2,
1 2 2 अनि
2, 3,
3
3,
3 अनि
4, 4, 4,
4 4 अनि त्यसपछि भन न।
6,
ल उम दोइस भन ल।
1, 1,
उम उम
1,
ए खै त उम दोइस भनेको?
1, 9,
उम दोस
3, 3, 4, 5, 6,
त्रेस त्रेस quatro cinco seis
7,
sete
7, 8,
sete oito
8, 9,
oito nove 10. अनि
1,
onze
1,
onze
2,
doze
3, 4,
treze quatorze
5,
quinze
6, 6,
dezesseis dezessete अनि
7,
dezoito
10,
dezenove
10, 20.
अनि 20। Opa, muito boa. Tchau, म पछि आन्छु भन,
Oceano.
चाउ भन।
Tchau.
अनि आज बेबीले के हेर्दैछ?
Gilaya.
TV लायो? ओपा, मामुलाई thank you भनेको खै त?
Thank you.
Thank you. अनि ओब्रिगादा भन, ओब्रिगादा।
Oga.
ओगा। ड्याडी चाहिँ कफी लिन जा, कफी उहाँले चाहिँ कफी पिएर आउनुहुन्छ, मेरो लागि चाहिँ कफी ल्याइदिनुहुन्छ। कफी खाने?
Kopi.
Coffee बेबीले खानु हुँदैन, मामुले खाने। हस्
9
अब कुइनी म ड्याडीलाई हलो गरेर बेबीलाई जुस ल्याइदिनु भन्छु।
3.
हस्, चाउ गरिदेऊ।
Ciao.
Hello hello guys, हामीले चाहिँ ड्याडी आएर मलाई कफी ल्याइदिनु भएको थियो, मैले चाहिँ कफी खाइसकेँ। अनि ठुली छोरी चाहिँ खाना खाइसकेकी छन्, सुतिसकिन् ठुली छोरी, सानी छोरी दुवै छोरी सुतिसकेका छन्। आज चाहिँ ड्याडीको छुट्टी, आज केही स्पेसल खाउँ न है भनेर भन्नुभयो। अनि आज चाहिँ मैले के बनाउँदैछु भन्दाखेरि हेरौँ है त के बनाउँदैछु। यो चाहिँ मैले बनाएको छोला हो। आज चाहिँ छोला भटुरा खाने भनेर ग्यास कस्तो फोहोर भएको छ। अब चाहिँ छोला भटुरा खाने। यहाँ चाहिँ छोला बनेको छ, यहाँ चाहिँ भटुराको लागि पिठो मुछेर रेडी छ। अब चाहिँ भटुरा बनाउनतिर लागौँ। Hello hello guys, welcome back. हामीले चाहिँ यो चाहिँ छोला, यो चाहिँ भटुरा। कस्तो लागिरहेछ?
दामी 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 दामी।
आज छुट्टीको दिन बुढीले केही स्पेसल बनाएर भाइ
छोला भटुरा भन्दैछ, यो भटुरा चाहिँ अलि भने जस्तो भएन, ठिकै छ।
टेस्ट गरेर भन्नु कस्तो छ, कस्तो लाग्यो? मिठो छ? ओके, अब चाहिँ छोला भटुरा खाने। Hello hello guys, welcome back. हामी चाहिँ खाना खाइसक्यौँ। खाना खाएपछि चाहिँ ड्याडीलाई, मलाई चाहिँ आज कस्तो अर्कै अल्छी लागेको छ, म एकछिन सुत्छु नि है भन्नुभयो। ड्याडी चाहिँ सुत्नुभयो। अनि मेरी ठुली छोरी चाहिँ उति छकिन्, क्यामेरामा आउन पाइन् भने उनी एकदमै खुसी हुन्छन्। अनि बेबीले के हेर्न लागेको? टिभी लायो? ओके, बना कसरी खान्छ बेबीले, हामी गरेर देखाइदेऊ। गुड गर्ल। मेरो छोरीले चाहिँ आजभोलि आफै बना खान्छन्। अनि छोरी चाहिँ आज टिभी हेर्दैछिन्। टिभीमा चाहिँ के हेर्दैछिन् भन्दाखेरि टिभीमा चाहिँ रोमा डायना हेर्दैछिन्। बना पनि फिनिस गर हस्। अनि मेरी सानी छोरी चाहिँ यहाँ खेल्दैछिन्। उनको चाहिँ आजभोलि कपाल आँखामा आउन थालेको छ। अब चाहिँ उनलाई नि चुट्टी बाँधिदिनु पर्यो। बिहान एकचोटि त बाँधिदिएको थिएँ, फेरि दुख्छ कि भन्ने डर लाग्छ। हङ्ग्री भयो अब बुबु खाने हो। उसको डलीसँग खेल्दैछिन्। अब चाहिँ म छोरीलाई बुबु खुवाउँछु। अनि खेलेर सामानहरू यत्तिकै छोडेकी छिन् ठुली छोरीले। खेल्ने सामानहरू थन्को मन्को लगाइदिन्छु। यहाँ चाहिँ ड्याडी सुत्नुभएको छ छोरीको बेडमा। अनि यता छोरी, ठुली छोरी टिभी हेर्दै बना खाँदै। अब चाहिँ म लाग्छु यिनी पुन्चुलुलाई बुबु खुवाउन। ल अब एकछिनपछि भेटौँ है त। Hello hello guys, welcome back. आज चाहिँ मैले दुई तिनवटा भिडियो बनाएँ, टिकटक भिडियो। अनि यहाँ चाहिँ मेरो छोरी छ। मामुले के बनायो?
Tilaya.
Baby blog बनायो भन त।
Bagani.
Blog बनाउने? बेबीले ड्याडीलाई कसरी हेड मसाज गरिदिन्छ? ल हेड मसाज गरेर देखाइदेऊ।
Mata.
ल ड्याडीको हेड मसाज गरेर देखाइदेऊ ल छिटो, मामु हेर्छु कसरी हेड मसाज गर्छु नि, हेर मैले त।
Mais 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 mais
छोरीको हेड मसाज कस्तो लाग्यो त ड्याडी?
जिस्काएर गयो।
बेबी ड्याडी भ्लगमा ओला भन्नु भन।
Hola, boa tarde.
यसै गरी बितिराखेको छ दिन। के हेर्दै हो सानो?
प्रकाश धोतराजको गाना रहेछ।
के रे थिच बुढा थिच, फोन थिच। भगवान्ले दुईटा हात फोन थिचु नै भनेर दिएका हुन्, थिचिरहेको फोन। आया, अब के काम छ ड्याडी? आज बाहिर निस्किने हो र?
निक्लिने।
हाय ननिस्किन आज, झ्याउ लाग्यो आज। ओहो, मैले टाउकोमा तेल लगाएको थिएँ। अब चाहिँ आज चाहिँ मैले हेडमा कोकोनट ओइल लगाएको छु अघि न। अब चाहिँ हेड वास गर्न जान्छु म। अब चाहिँ म लागेँ हेड वास गर्न। हस् हस्, वास गरेर आन्छु। हस्, तिमीलाई त उठेर दुध खान मन लाग्छ। ल अब चाहिँ म हेयर वास गर्नतिर लागेँ। Hello hello guys, welcome back. म चाहिँ हेयर वास गरेर आइसकेँ। अनि मेरो चाहिँ अब मैले चाहिँ ड्रायरले सुकाइनँ आज। आज चाहिँ ड्रायरले सुकाइनँ भनौँ भने नि पङ्खाको अगाडि बसेछु। म चाहिँ हेयर वास गरेर आइसकेँ। अब चाहिँ लागौँ सानी छोरीलाई दुध खुवाउनतर्फ। सानी छोरी उठिसकिन्, म चाहिँ लागेँ अब सानी छोरीलाई दुध खुवाउन। Hello hello guys, good morning, bom dia. मलाई चाहिँ हिजो साँझदेखि खासै राम्ररी सन्चो नभएर मैले हिजोको भ्लग पनि पोस्ट गरेको छैन। आज चाहिँ मलाई खासै सन्चो छैन। ड्याडी चाहिँ काममा गइसक्नुभयो, म चाहिँ भर्खर उठेको हो। उठेर सानो छोरीले बुबु खाइसकिन्। यहाँ चाहिँ मेरी सानी छोरी अनि यिनी चाहिँ मेरी ठुली छोरी। खै त ओला भनेको बन्दिया भन।
Ele, bebê,
अनि अब चाहिँ ड्याडीले चाहिँ आज ठुली छोरीलाई खाना खुवाएर जानुभएको छ। मलाई सन्चो छैन, त्यही भएर अब चाहिँ मलाई पनि नास्ता बनाइदिएको छु, उठेर खाऊ है भन्नुभएको छ। अब चाहिँ म लाग्छु नास्ता खानातर्फ। अनि अब जति बिरामी भए पनि घर सफा नगर्ने हो भने म झन् धेरै बिरामी हुन्छु। अनि अब चाहिँ लागौँ नास्ता खानातर्फ। मेरो हिजोको भ्लग चाहिँ आज यही भ्लगमा जोइन भएर आउँछ है त।
Bogani, Bogani,
के गर्ने रे? मेरो छोरी म सुतिराखेको थिएँ, मेरो फोन लिएर भ्लग बनाउँछु भन्दै हिँड्दै गरेकी थिइन्।
Bogani,
ओके ल, के भन्न मन लागेको छ? चाउ भन।
Ciao.
ल अब चाहिँ नास्ता खाउँ है त। Hello hello guys, welcome back. मैले चाहिँ खाना खाइसकेँ। मलाई चाहिँ सन्चो छैन आज, खासै पेट दुखिराखेको छ हिजोदेखि। अनि रेस्ट गर आज, घरको काम केही नगर, तिमी चाहिँ रेस्ट गर्नु, मैले नास्ता बनाइदिएको छु, खाना बनाएर राखिदिएको छु भन्नुभएको थियो। अनि म खाना खान लाएँ। छोरीले यहाँको पजल म्याट पानी घोप्ट्याएर कस्तो गराएर सुकाउँदैछु यहाँ हेर्नु, पङ्खा चलाएर पुरा यसरी पुरै पानी पानी भएको छ। म दुईचोटि धन्नै लड्किसकेँ यसमा। अब यस्तो गरेपछि यस्तो छोडेर कसरी आराम गर्नु। अब चाहिँ म लागेँ सफा गर्नतर्फ। Hello hello guys, welcome back. मैले चाहिँ आज हाम्रो घरको डेकोरेसन चेन्ज गरिरहेको छु। मैले डेकोरेसन कस्तो गराएँ भनेर मेरो पछाडि देखिसक्नु भएको छ। ल म चाहिँ डेकोरेसन देखाउँछु है त। यो टिभीको तल चाहिँ मेरो फ्रिज थियो। फ्रिज चाहिँ मैले यता डाइनिङ टेबलको साइडमा राखेँ। यो चाहिँ डाइनिङ टेबल यहीँ नै छ। अनि यो चाहिँ मेरो अलिक उतापट्टि थियो, यसलाई चाहिँ यता साइडमा लिएँ। अनि यहाँ चाहिँ मलाई प्लान्टहरू राख्नलाई ठ्याक्क पर्फेक्ट होला जस्तो लाग्यो र यहाँ प्लान्ट राख्दै। माथि चाहिँ टिभी छ। अनि यो चाहिँ मेरो मेकअप गर्ने ठाउँ उतापट्टि कुनामा थियो। अनि यो चाहिँ मेरो छोरीको खाट जहाँको त्यहीँ नै छ। अनि मैले हाम्रो बेड चाहिँ यता सारेँ, छोरीको बेड चाहिँ उतातिर गराइदिएँ। पहिला छोरीको बेड प्रिन्सेसा भएको तल थियो, अहिले चाहिँ उता गराइदिएँ, किनकि राति एकदमै गर्मी भयो हिजो राति। अनि छोरीलाई डाइरेक्ट पङ्खाको हावा आउँछ भनेर। यहाँ चाहिँ मेरो छोरीको खेल्ने कुराहरू राखिदिएँ। अनि यो चाहिँ सिसा, आधा आधी मेकअप त यता पनि छ है। ल मेरो घरको डेकोरेसन चाहिँ यस्तो भयो। यहाँ चाहिँ तल दुईटा छोरीहरू खेल्दैछन्। हजुरहरूलाई मेरो घरको डेकोरेसन कस्तो लाग्यो? पहिलाकै ठिक थियो कि अहिलेको ठिक लाग्यो? एकचोटि कमेन्ट गर्नु है त। मामुले के बनायो? के बनायो रे? वाह, के रहेछ बेबी त्यसमा? ओके, अब चाहिँ एकछिन छोरीहरूसँग प्ले गर्छु म। Hello hello guys, welcome back.
म चाहिँ गर्मी एकदमै बढेको छ, एकदमै यति यति गर्मी बढेको छ कि कुरै नगरौँ। नानी हिजो रातिदेखि राम्ररी सुतेकी छैनन्, सानी पनि ठुली पनि। ठुली त झन् आज दिनभरि नै मम्मुलाई सताइन्। अनि ड्याडीले अहिले यसरी हुँदैन, जाऊ तिमी ओर्तन गएर कुलर लिएर आऊ, यसरी त सकिँदैन, बच्चाहरूलाई धेरै गाह्रो भयो, जाऊ तिमी कुलर लिएर आऊ भन्नुभयो। म चाहिँ लागेँ ओर्तनतिर कुलर लिन। हेरौँ कस्तो कुन चाहिँ मनपर्छ सस्तोमा। T0 भएर के गर्नु, पङ्खाले धानेन के हामीलाई। यो भगवान् कति गर्मी हो यो पोर्चुगलमा, के साह्रो गर्मी बढेको त नि यस्तो टुरिस्ट हेरेको। ल अब चाहिँ वर्तनमा भेटौँ। मैले चाहिँ कुलर लिएर आइसकेँ। म चाहिँ गाडीको वेटिङमा हो। अब घर गएपछि सरर कुलरको हावा खाने है त। हजुरहरूलाई नै खुवाउँछु नि फेरि, भिडियो नछोड्नु। ल मैले चाहिँ यो कुलर लिएर आएँ है त। हाम्रो घर कुलर आयो। ड्याडीको र छोरीको रियाक्सन। ड्याडी कस्तो लाग्यो?
Wow, it's open.
हो, वाउ छ। Thank you मामु भन। Welcome. Daddy कस्तो लाग्यो रियाक्सन? केही नि दिनु भएन त।
रियाक्सन अब यहीँदेखि लिएर लिन्न नि मैले, गएपछि रियाक्सन हुन्छ त नि, पहिले किनेर किन्ने भन्ने रियाक्सन भइसक्यो, कसरी रियाक्सन हुन्छ हो?
Thank you. बुढीलाई र छोरीहरूलाई गर्मी भयो भनेर यसरी अर्जेन्ट कसको बुढाले किनेर सुविधा पुऱ्याउँछन्। जाऊ बुढी किन भनेर कसको बुढाले भन्छन्, मेरो बुढाले भन्छन्। Thank you so much daddy. यसको पुरै क्रेडिट यो मान्छेलाई जान्छ। Thank you राजा। ल अब चाहिँ कुलर फिट गर्नतिर लाग्नुहुन्छ ड्याडी। अब पुरै फिट गरेर देखाउँछु है त हजुरहरूलाई। हाम्रो चाहिँ कुलर फिट भयो। ल सर हावा आएको छ। अनि यता चाहिँ छोरी खेल्दैछिन्। अनि बेबी ह्याप्पी भयो?
Happy.
गर्मी भएको थियो? हो, अब गर्मी हुँदैन। हस् ल हाम्रो घरमा चाहिँ फाइनली कुलर आइसक्यो। अब चाहिँ आजको दिन हामीले यसै गरेर बितायौँ। यसै गरेर कुलरको हावा खाँदै आजको दिन गयो। कुलर पनि जोड्यौँ हामीले। भोलि फेरि अर्को भ्लग लिएर आउँछौँ हामी। त्यतिन्जेलसम्मलाई बिदा दिनुस्। बाई बाई भन।
Bye bye.
Ciao, Good night,
Ciao. Good night.
आमन्या भन।
Anna.
Okay ल आजलाई भने यति नै। भोलि फेरि आउँछौँ। Bye bye, see you tomorrow.